हिजो बिहान हैन सबै सचिन चल्दाखेरि मिडियाकर्मीहरू नि टन्नै हुनुहुन्थ्यो।
आजको चावडा कुरा यो सचिन परियारको बाउ कलौटेसम्म पुगाउँछ है यो कुरा। साथीहरू, यो कलौटे धुन्धकारी चाहिँ नि, यो भिखारी कलौटे, यो कलौटेले सचिन परियारलाई मार्छ। यसले खुदै बिमारी बनाएको। त्यो बच्चालाई यस्तो दिमागी टर्चर छ नि त्यो केटालाई, नचाहिने उसले लिएर गएर इन्द्रेणीले उता 10सम्म पढाउनु भनेर उहाँ स्कुलमा भर्ना गरेको थियो नि त्यो केटालाई, घरै राख्न भनेर लिएर आयो त्यो पैसाको लालचले। किनभने उसलाई दिएको पैसा ऊ घर बसेपछि घर आउँछ, रौसी हुल्न पाइन्छ, त्यहाँबाट गएर डान्स बारमा जाने तरुनीहरूसित ठोकिएर नाच्न पाइन्छ भनेर। तरुनी पनि फेरि त्यस्तो कलौटेको पछि लाउने तरुनीहरू के खालका तरुनी हुँदो रहेछन् नेपालमा। न कमाइ छ, न चाहिने मान्छे राम्रो छ, न मान्छे अनुशासन छ। त्यस्ता 8-10 लाख त मान्छे चाहिँ नि भिखारी साँझ बिहान खाना छैन, गफ भन्ने नि 8-10 लाखका त के कुरा गर्नु, त्यो त सामान्य हो भनेको तपाईँहरूले देख्नुभयो कि नै दाजुभाइ दिदीबहिनीहरू? त्यो कलौटेको गर्दनमा रसी लाएर लड्काइदिनु हो नजिक जो छ उसैले। कलौटेलाई मच्चार त्यहाँ लिएर जान्छन् कहिले कहिले दोहोरी साँझतिर। तिनीहरूले गर न उपचार, तिमीहरूले गर न उपचार त्यो केटाको। जब मर्न लाएर त्यहाँबाट त्यो केटो आलस तालस भएपछि जनता गुहार्न आउने गाठे। त्यो केटालाई पहिल्यै त्यो इन्द्रेणीले लिएर गएर उहाँ 10सम्म पढाउने भन्ने ठाउँमा र त्यो बाल आश्रमबाट नल्याएको भए त्यो बच्चा स्वस्थ पनि हुन्थ्यो, दिमाग पनि हुन्थ्यो, त्यसलाई टर्चर पनि हुन्थेन, त्यो बिमारी पनि हुन्थेन। नालायक निकम्मा। यस्ताले त सन्तान पाउनु पनि हुन्न के। मुसाले चाहिँ स्वास्नी ओगटेर लिएर आएको छ, एउटी लिएर आयो त्यहाँबाट भगाइदियो, त्यहाँबाट अर्की लिएर आएछ, त्यहाँबाट बाहिर बाहिर हिँड्छ चाहिँ डान्स बारहरूमा तरुनीहरू मसार्दै, काम छैन। नालायक निकम्मा धुन्धकारी भिखारी। त्यो के अझै रुनी शर्म लाग्दैन? हँ, त कलौटेलाई शर्म लाग्दैन? लाज शर्म, लाज शर्म के हो नि त्यो मगन्तेलाई? दुई चार पैसा त्यो केटाको आयो भने दुई चार दिन त्यहाँबाट जान्छ डान्स बारमा देखाउन। रमिता के भन्छ अरे त्यो कर्लेस भन्ने एउटा पहिला पहिला आउँथ्यो कि त्यो एउटा नाटक कर्लेस भन्ने चाहिँ झुम्को र टोपी लगाएका चाहिँ त्यो हिन्दी नाटक आउँथ्यो त्यो 20 वर्ष पहिला। सक्नको नाटक देखाउँछ दुई कौडीको चाहिँ नि भिखारी कलौटेले। मैले भनेको छु यो कलौटेको हातमा दुई चार पैसा नदिनु होला है दाजुभाइ दिदीबहिनीहरू। त्यो केटालाई टर्चर दिएर साँझ बिहान त्यो केटालाई त्यो घरभित्र दिएका त्यो लोग्ने स्वास्नीले दिएको टर्चरले केटो ए चाँडो मरे हुन्थ्यो नि, यो मर्दैन, यो दुनियाँदारी भन्ने त्यो केटालाई सुनाउने गर्दा दिमागभित्र त उसको यसै पनि कमजोर छ, पानी भरियो, त्यसले मेन्टेन गर्न सकेन त्यो बच्चामाथि। यो दुइटा बाबुआमा नि त्यो केटालाई केही भयो भने यी दुइटा यो कलौटेलाई र कलौटेको यो कान्छी स्वास्नीलाई जेलभित्र लगेर कोच्नुपर्छ। भिखारी नालायक जाँडखार, दुई चार पैसा आउने हो भने त जाँडखार त्यहाँबाट रमिता देखाउँछ हिरो डन भनेर। आहा, यस्ता जाबा कार किन्ने, एक दुईवटा कार किन्न त भन्ने थुक्क साँझ बिहान खाना के खाने भन्ने नालायकले छोरो बिमारी हुँदाखेरि दुनियाँ बिमारी भएर अस्पतालमा भर्ना गर्न कहाँ छ कहाँ मिडियामा रुन आइभ्याउने। यसैको किडनी बेचेर इलाज गर्न दियो त्यो केटालाई, यो कलौटेको धुन्धकारी भिखारी। रिस उठ्दैन यस्तो बेहोरा, यस्तो चाहिँ यसको चाल चलन चरित्र देख्दाखेरि रिस उठ्दैन तपाईँहरूलाई दाजुभाइ दिदीबहिनी? म त नजिकबाट न्याउट दिन्थेँ यसको गर्दन सर्दन मैले यो कलौटेको। कुकुरका मुख चुहाउँदै मिडिया आएर त्यहाँबाट त हिजो डन पल्टेको मान्छे आज आएर रोएर त्यही मिडियामाथि आँसु देखाउँदा त्यसले हगेर गम गम खायो हुन्छ नि त्यस्ता मान्छेले। दुई चार पैसा आयो भने त्यहाँ डान्स बारतिर रौसी खान जाने, त्यो केटालाई माग्न पठाउने, त्यो केटालाई घर टर्चर दिने। लाज शर्म कुहिएको तुहिएको कलौटे। त्यसका किडनी चेक गरेर जुन राम्रो किडनी छ किडनी बेचेर त्यो केटालाई इलाज गर। तिमीहरूले बाहिर बाहिर त्यो मिडियाले हालेर यो पैसा दिनु पनि यो बेकार छ। त्यो केटा पैसा अलिअलि उठ्यो भने त्यो केटालाई भन्दा धेरै यसले रक्सी खान्छ यो कलौटेले। पैसा दिने होइन, त्यसको किडनी बेचेर इलाज गर केटालाई भने किडनी निकाल त्यसको। नालायक भिखारी।